सयपत्री सुनाखरी चुल्ठो भरिभरि चमेली र बाबरीको रूप थरी थरी आफ्नै आँगन देखौँ लाग्छ मलाई घरिघरि फुली रहोस् जस्तो लाग्छ सधैँ सुनाखरी। सिर्जनाको सुनाखरी फुलाउन फेरि पनि हामी स्पन्दनको नयाँ श्रृङ्खला लिएर हाजिर छौँ। यति बेला यो यात्रामा प्रविधि संयोजक लक्ष्मी प्रसाद पोखरेल अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि उसरी नै तपाईँलाई हामी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज कविताको कुरा छ, गजलको कुरा छ, त्यसैले दुई तन्नेरीहरूलाई मैले बोलाएको छु। सिर्जनामा रमाउने, सिर्जनामा खेल्ने र सिर्जनामा हाँस्ने यी तन्नेरीहरू सँगसँगै हामी बसेर धेरै सिर्जनाका कुरा गर्नेछौँ, सिर्जनाहरू सुन्नेछौँ। पाँचथरबाट आउनुभएको छ भगिरथ न्यौपाने, त्यसै गरी मोरङबाट आउनुभएको छ प्रमेश घिमिरे। उहाँहरूसँग बसेर हामी धेरै कुराकानी गर्नेछौँ आज। यहाँहरूलाई स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद।
भगीरथजी, तपाईँको घर पाँचथरको थर्पु गाउँमा हो, तपाईँ त्यहीँ जन्मिनु भएको।
हजुर, हो, म त्यहीँ जन्म्यो।
यतातिर प्रमेशजीको जन्म खोटाङ, तर भोजपुर र खोटाङ नजिक नजिक भएकोले खोटाङका मान्छेलाई भोजपुरको, भोजपुरका मान्छेलाई खोटाङको भनेर बोलिरहन्छु म बेला बेलामा।
भोजपुर, हजुर, भोजपुर दाइ, हजुर हजुर। संयोग फेरि मेरो मामा घर चाहिँ खोटाङ।
खोटाङ त्यसरी पनि एउटै एउटै जस्तो जन्मे हुर्केको खेलेको ठाउँ त्यो भयो।
हजुर
र हिजो आज मोरङमा बस्नुहुन्छ यहाँहरू, मोरङको केराबारी।
हजुर, मोरङको बसाइ। हजुर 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 दाइ।
के गर्दै हुनुहुन्छ हिजो आज? गतिविधि कस्तो छ? सिर्जनाको यात्रा, सिर्जनाको फाँट कस्तो भइरहेको छ?
जीवनको गति त अनवरत छँदैछ। सृजनाका अक्षरको गोडमेल, अक्षरसँगको खेलाइ लगभग अगाडि बढिरहेकै छ। यसरी नै कहिलेकाहीँ भावनाका कुराहरू आउँछन्, त्यसलाई अक्षर रूपी आकार दिइन्छ, त्यस्तै भइरहेछ दाइ।
भगीरथजी, यहाँले त धेरै गजल लेख्नुभयो, करिब करिब 300 देखि 400 को सङ्ख्यामा गजल र एउटा सङ्ग्रह पनि विकास गर्ने भन्ने यहाँको सोचाइ के भइरहेको छ?
म यो सोचमा लागिरहेको छु है, साथीहरूको चाहिँ इच्छा पनि यो गरौँ भन्ने किसिमको भएकोले गर्दाखेरि चाहिँ म यसका लागि अगाडि बढिरहेको छु, तर बिचबिचमा अड्किरहेको छु अहिले।
हामी सिर्जनाको फाँटमा छौँ, सिर्जनाको यात्रामा छौँ। दुई तन्नेरी सर्जकहरू हुनुहुन्छ हामीसँग, कविता लेख्नुहुन्छ, गजल सुनाउनुहुन्छ, गीत गाउनुहुन्छ, मिठा प्रणय प्रेमका भावहरूलाई ओकल्नुहुन्छ। भगिरथ न्यौपाने पाँचथरका गजलकार गीतकार हुनुहुन्छ। त्यसैगरी यतातिर कवि प्रमेश घिमिरे पनि हुनुहुन्छ। उहाँ कथा पनि लेख्न मन पराउनुहुन्छ र निबन्धमा शब्दका बान्कीहरू पनि उतार्नुहुन्छ। प्रमेशजी, निबन्धको कथाको फाँट कस्तो भइरहेको छ अहिले?
त्यो पनि एउटा पक्ष भएको छ यो साहित्य सृजनाको, शब्दको खेलको। कविता, गजल, भावनाका कुराहरू रहेछन्। सबै कुरा समयअनुसार, परिवेशअनुसार कहिले ती कुराहरू गजलमा पोखिन्छन्, कहिले निबन्धमा पोखिन्छन्, कहिले कथामा पोखिन्छन्। पोखिने क्रम अनवरत छँदैछ दाइ।
पुरस्कार पनि प्राप्त गरेको भन्ने कुरा यो यहाँ गजल लेखिएको, कविता लेखिएको डायरीले जनाइरहेको छ। प्रमेशजी, तम तयार हुनुहुन्छ गजल सुनाउनलाई? कलङ्की 14 काठमाडौँ भनेर 13 श्रावण 2061 उहाँले रचना गर्नुभएको एउटा गजल, निकै मिठो गजल उहाँले ठिक्क पार्नु भएको छ। त्यत्तिकै राम्रा हस्ताक्षर पनि छन्। वास्तवमा मान्छेको भित्री हृदयको भावलाई प्रस्फुटन गर्ने भावना भए जस्तै अक्षरले पनि मान्छेको भित्री मन कस्तो छ भन्ने कुरा पक्कै पनि बुझाउँछ। प्रमेशजीका अक्षर अत्यन्तै सुन्दर छन्, त्यस्तै सुन्दर मान्छे हुनुहुन्छ, भित्री हृदय पनि उहाँको सुन्दर छ। एउटा गजल यही उठाइदिउँ।
धन्यवाद दाइ। हुन्छ, यो गजल अलिकति थोरै प्रेम भावसँग सम्बन्धित पनि छ। यसलाई मैले साथीहरूको बिचमा वाचन गर्दा साथीहरूले पछि पनि होइन तेरो कथामा भए झैँ, गजलको कथामा भए झैँ पो जीवनशैली छ कि भन्नुभयो। गजल मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। आँखा जुदाई खिस्सा हाँसी खुत्रुकै पो पारी गाँठे, अर्कैसँग पहिला गैछ आशा पनि मारी गाँठे। आँखा जुदाई खिस्सा हाँसी खुत्रुकै पो पारी गाँठे, अर्कैसँग पहिला गैछ आशा पनि मारी गाँठे। भेट हुँदा मुस्काउँदथी, भेट हुँदा मुस्काउँदथी, खबर खबर सोध्थी पनि, मुस्कानमै जिन्दगीको आशा पनि टारी गाँठे, अर्कैसँग पहिला गैछ आशा पनि मारी गाँठे। माया गरे जस्तो गर्थी, माया गरे जस्तो गर्थी, बिहे गर्छु भन्थी पनि, आफूसँग उचाइ नाप्दै कुम अन्तै नारी गाँठे, अर्कैसँग पहिला गैछ आशा पनि मारी गाँठे। फिल्म हेर्न जाउन भन्थी, फिल्म हेर्न जाउन भन्थी, कहिलेकाहीँ जान्थ्यौँ पनि, 100,000 गर्दा गर्दै पैसा सबै झारी गाँठे, अर्कैसँग पहिला गैछ आशा पनि मारी गाँठे। बाहिर एउटा भित्र अर्कै, बाहिर एउटा भित्र अर्कै, बुझिनछु मैले पनि, अर्कैसँग लसपस रहेछ अन्तै नाता सारी गाँठे, अर्कैसँग पहिला गैछ आशा पनि मारी गाँठे। श्रीमानले भुत्ल्याउँछ रे, श्रीमानले भुत्ल्याउँछ रे, सुन्छु कहिले कुट्छ पनि, मैले पनि जितिनछु उसले पनि हारी गाँठे।
आँखा जुदाई खिस्सा हाँसी खुत्रुकै पो पारी गाँठे, अर्कैसँग पोइला गएछ आशा पनि मारी गाँठे।
यो गजल यहाँले 2061 सालमा नै रचना गर्नुभएको रहेछ।
हजुर, 61 सालमा त्यति बेला विद्यार्थी काल थियो, टियुको बसाइ। त्यति बेलै विविध कारणहरूले यस्ता भावनाहरू आए र कपीमा शब्दका रूपमा पोखिए। अहिलेसम्म ती बसे कपीको पानामा र आज दाईसँग यो कुरा खोल्न पाइयो।
यहाँ त गफ गर्न पनि गफका शब्दहरू जोड्न यता त्यता मिलाउन साह्रै सिपालु हुनुहुन्छ, बान्कीहरू मिलाउनुहुन्छ, साह्रै रमाइलो हुन्छ यहाँसँग बस्दा र साथीभाइ पनि निकै झुम्बिन्छन् नि।
अब त्यो चाहिँ दाईहरूको अरू साथीहरूको कृपा हो। मलाई पनि गफ गर्न मजा लाग्छ र अब खेती पनि त्यस्तै गरियो। एकातिर शिक्षण पेसा, अर्कोतिर वकालत, अनि साथीहरूसँग भेट गर्ने पनि त्यही प्रसङ्ग जुट्छ। गफका कुराहरू अगाडि बढ्छन्, साथीहरू रमाउनुहुन्छ, मलाई पनि खुसी लाग्छ।
भगीरथजीतिर फर्किन्छु म। भगीरथजी, यहाँको पनि एउटा गजलबाटै हामी अगाडि बढौँ। कुराकानीको मेसो फुकाउन सजिलो हुँदो रहेछ यो गजल अथवा सिर्जनाबाट।
हस् त, धन्यवाद। यो गजल चाहिँ मैले मेरो आफ्नो जन्मभूमि थर्पु गाविसको बारेमा वर्णन गर्दै लेखेको छु र यो गजलमा वास्तवमा जति शब्दहरू मैले राखेको छु यी शब्दहरू वास्तविक शब्दहरू हुन्। मैले आफ्नो गाविसलाई, आफ्नो गाउँलाई, आफ्नो जन्मभूमिलाई त्यसै बढावा गर्नको लागि होइन, यो यथार्थ हो। यो तपाईँ हामी कुनै दिन मौकाले संयोगले घुम्न गयौँ भने यी मैले जति शब्दहरू यहाँ बुनेको छु यी शब्दहरू तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ र म यो मेरो जन्मभूमिको गजललाई म यसरी प्रस्तुत गर्छु। मनमोहक हरियाली अति सुन्दर स्वर्णिम गाउँ, मनमोहक हरियाली अति सुन्दर स्वर्णिम गाउँ, सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ। प्रभातको किरणसँगै कञ्चनजङ्घा हिमाल हाँस्छिन्, प्रभातको किरणसँगै कञ्चनजङ्घा हिमाल हाँस्छिन्, कलकल बग्ने हिमनदीको अन्जुलीमा पानी खाउँ, सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ। आगे जुङको शिर ठाडो पैतालामा नदी बग्छिन्, आगे जुङको शिर ठाडो पैतालामा नदी बग्छिन्, फराकिलो छाती उनको उनीसितै माया लाउँ, सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ। स्वर्ग पनि चाहिँदैन, स्वर्ग पनि चाहिँदैन, संसारलाई नै त्यहीँ देख्छु, पाउने भए अर्को जन्म मेरो प्यारो थर्पु पाउँ, सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ। केले मात्र बयान गरौँ, केले मात्र बयान गरौँ, हरियालीमा अद्वितीय, त्यही भूमिमा रमाउने भगीरथ हो मेरो नाउँ, सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ। मनमोहक हरियाली अति सुन्दर स्वर्णिम गाउँ, सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ।
सकेसम्म एकपटक घुम्नलाई थर्पु जाउँ। साँच्चै पर्यटन वर्ष 2011 भित्र छौँ हामी। यस्ता डाँडा पाखा भिर भित्तामा घुम्नु पर्दछ। साँचो जीवन र जगतलाई बुझ्नका लागि हामी गाउँमा नै पुग्नु पर्दछ। एउटा परिचयात्मक गजल प्रस्तुत गर्दै हुनुहुन्थ्यो भगिरथ न्यौपाने। भगीरथजी, जीवन भनेको के रहेछ? तपाईँ विज्ञानको विद्यार्थी, साहित्यमा पनि यसरी फरर कलम चलाउनुहुन्छ, साहित्य पढ्न रुचाउनुहुन्छ। विज्ञानलाई सबैले यान्त्रिक भन्छन्, साहित्यको फाँट र भावनाको फाँट फराकिलो छ। तर पनि व्यस्तता बाध्यताभित्र हामी उनिएकाहरू काम त जसरी पनि गर्नै पर्छ, जुनसुकै क्षेत्रमा गएर पनि। जीवनलाई कसरी यहाँले परिभाषित गर्नुहुन्छ?
है दाइ, यो मेरो विचारमा जीवन एउटा अविरल बगिरहने यात्रा हो। यो यात्रामा हामी कुनै बेला चाहिँ एउटा भौतिक संसारतिर रमाउँछौँ, कहिले भावनात्मक संसारतिर रमाउँछौँ। यसै गरी त जीवन बनिन्छ। जीवनमा धेरै पक्षहरू हुन्छन्, ती पक्षहरूमध्ये एउटा विज्ञानको एउटा पक्ष छ जसले जीवनका प्रत्येक पल पलहरूमा हुने विभिन्न घटनाहरूलाई बुझ्न सजिलो बनाउँछ। तर ती घटनाहरू सँगसँगै जीवनमा प्रत्येक घट्ने घटनाहरूमा भावना पनि जोडिएको हुन्छ। ती भावनाहरूलाई पनि हामीले यसरी कुनै बेला कुनै बखत कुनै तरिकाले प्रस्तुत गर्न सक्यौँ भने हामी केही हल्का भएको जस्तो, आफूलाई केही छुट्टै संसार पाए जस्तो अनुभव गर्न सक्दा रहेछौँ।
जीवन र जगतलाई बुझ्न विज्ञान पनि बुझ्नु पर्दछ। त्यहीसँग भावना जोडिएर आउँछ, त्यही भावना सँगसँगै सिर्जनाको विकास हुन्छ। म फेरि प्रमेशजीतिर फर्किएँ। प्रमेशजी, तपाईँ अब के सुनाउनुहुन्छ? जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँ?
जीवन खास जीवनको परिभाषा त समयअनुसार फरक फरक नै होला, प्रत्येक व्यक्तिले फरक भन्लान्। म चाहिँ जीवनको परिभाषा एउटा क्रिकेटसँग लगेर जोड्न मलाई मनपर्छ।
क्रिकेटमा क्रिकेटको अन्त्य त हुन्छ नै, चाहे त्यो विकेटको समाप्तिसँगै होस्, चाहे त्यो ओभरको समाप्तिसँगै होस्। जीवनको अन्त्यको गति फरक होला, त्यसको प्रकृति फरक होला, तर जीवन अन्त्य हुन्छ। जीवन एक क्रिकेट हो, अन्त्य हुनु नै छ, प्रकृति अन्त्यको प्रकृति फरक हुन सक्ला।
अन्तिम सत्य त्यही नै हो। एउटा कविता ठिक्क पार्नु भएको छ प्रमेशजीले, त्यही कविता सुनौ कि यति बेला?
हजुर, एकदम हुन्छ दाइ। मसँग एउटा कोशीको नियति भन्ने शीर्षकमा एउटा कविता छ। यो चाहिँ पूर्वको सप्तकोशी जब प्रकृतिसँग छुट्टिन् र आफू एक्लै एक्लै गएर फाँटमा लडीबडी गर्न थालिन्, त्यही कुरालाई मध्यनजर गर्दै त्यति बेलाको समयलाई परिवेशलाई हेरेर लेखिएको कविता हो यो। यो चाहिँ गद्यमा छ, गद्यमा लेखिएको कविता। कविताको शीर्षक कोशीको नियति। अपार खुल्ला प्रकृतिमा मनोरम अखण्ड भूधरातलमा उन्मुक्त दौडिरहेकी बिचरा सप्तकोशी। अचानक अचानक एउटा सुनसान रात आफ्नो सर्वाङ्ग नाङ्गो पारेर आफ्नो विराट वक्षस्थल, चम्किला विशाल जलखम्बाहरू अनि अश्लील तेजाबी चाल, यौन उन्मत्त उनको जवानी सहन गर्नै नसकी आत्मनियन्त्रण गुमाएर एक निर्जन सुनसान रातमा प्रकृतिले आफू खुसी बलात्कार गरेछ। बिचरा कोशी, बिचरा कोशी आत्तिँदै कराउँदै हतारिएर आफ्नो लुटिएको अस्मिता, दुखेको छाती र पोलेका अङ्ग अङ्ग कलङ्कित शरीर लिएर घर व्यवहार र लालाबाला, खेतीपाती र पालित पशुहरू लथालिङ्ग त्यसै छाडेर एक्लै लागिन् झन पूर्वतिर। घर व्यवहार सबै छरिएपछि, आफ्नो अस्मिता लुटिएपछि आफ्नो भन्ने को नै रह्यो र? अब हुन बाँकी के नै रह्यो र? केही वर्षपछि प्रकृतिको न्यानो स्पर्शमा कुना काप्चाहरू छिचल्दै आफ्नो लाज प्रकृतिभित्रै लुकाएर कतै एकान्त निर्जन संसारमा कहिले बादलसँग लुकामारी खेल्दै, कहिले झरीसँग अङ्कमाल गर्दै उही किनाराहरू साक्षी राखेर उही कोशी उही सुन्दरता पोखिरहेछ प्रकृतिको अङ्गालोमा निरन्तर निरन्तर।
एउटा कवितासँग हुनुहुन्थ्यो कवि प्रमेश घिमिरे। म फेरि भगिरथ न्यौपानेतिर फर्किएको छु। उहाँ गजल ठिक्क पारेर बस्नुभएको छ। हामी सिर्जनामा विश्वास गर्नेहरू सिर्जनालाई नै शक्ति भन्दछौँ, त्यसकारण सिर्जना नै सुन्दछौँ। हामी भगिरथ न्यौपानेको अर्को एउटा गजल सुन्ने तर्खरमा छौँ। भगीरथजी, यी गजलका शेरहरू जोड्दै जाँदा भावना पनि अनन्त रूपमा फैलिरहेको हुन्छ। तपाईँलाई कस्तो लाग्छ, गजलबाट सबै भावनाहरू फुकाउन सकिँदो रहेछ?
मलाई यो साँच्चै त्यस्तो लाग्छ। हुन त साहित्यका धेरै पाटाहरू हुन्छन्, ती पाटाहरूबाट आफ्ना आफ्नै तरिकाले आफ्ना भावनाहरूलाई बाहिर पोख्न पाइन्छ। तर म अहिलेसम्म मेरो यात्रामा मेरो व्यस्तता भनौँ अथवा कुनै केही कारणले होला मलाई गजल विधा मनपर्छ र अहिलेसम्म मैले गजल विधामै खेल्ने गरेको छु र त्यसैले मैले एउटा गजल तयार गरेको छु।
अर्को तपाईँको एउटा गजल पनि।
यो गजल चाहिँ म भन्छु यो नारीवादी गजल छ। सकेसम्म मैले चाहिँ नारीहरूलाई चाहिँ यहाँबाट चाहिँ न्याय गर्न खोजेको छु। हेरौँ अब यसले कति गर्ने हुन्छ, यो तपाईँहरूको मूल्याङ्कनमा रहनेछ। सम्झनाले तडपाउँदा यो प्राण अड्काउँदा कैयौँ पटक मरेकी छु। सम्झनाले तडपाउँदा यो प्राण अड्काउँदा कैयौँ पटक मरेकी छु। तिमी आउने आशमा यो जिउँदो लासमा प्राण मैले भरेकी छु। कल्पनामा रमाउनु देख्या सपना समाउनु मेरो अन्तिम इच्छा हो। रोज्या कुरा पाउन खोज्या कुरा भेटाउन सागर नै तरेकी छु। तिमी आउने आशमा यो जिउँदो लासमा प्राण मैले भरेकी छु। नछौ तिमी साथमा, नछौ तिमी साथमा, नछ फोटो हातमा, याद मात्र बाँकी छ। यथार्थको धरातलमा कल्पनाको अग्लो पहाडबाट झरेकी छु। तिमी आउने आशमा यो जिउँदो लासमा प्राण मैले भरेकी छु। आफ्नो कोही छैन, आफ्नो कोही छैन, मर्नु सबै होइन, त्यसैले त बाँचेकी छु। फाटे पनि यो मन, सुके पनि यो तन, दिलमा खुसी छरेकी छु। तिमी आउने आशमा यो जिउँदो लासमा प्राण मैले भरेकी छु। नजरमा किशोर अरे, नजरमा किशोर अरे, अबरमा ईश्वरले मैले पनि बुझेकी छु। तिमी मेरो बनाउने वरमाला थमाउने बाचा यो गरेकी छु। सम्झनाले तडपाउँदा यो प्राण अड्काउँदा कैयौँ पटक मरेकी छु। तिमी आउने आशमा यो जिउँदो लासमा प्राण मैले भरेकी छु।
स्पन्दन, सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू। स्पन्दन। त्यही साँझ बोलाएर त्यही रात बोलाएर, त्यही साँझ बोलाएर त्यही रात बोलाएर, उही आकाश ओढौँ लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौँ लाग्छ मौनता नै बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका। प्रत्येक टुक्रा तस्बिर तिम्रो जोड्ने मलाई मन थियो, प्रत्येक टुक्रा तस्बिर तिम्रो जोड्ने मलाई मन थियो। सबै टुक्रा स्वर्णिम अझ टुक्रै पछि धन थियो, सबै टुक्रा स्वर्णिम अझ टुक्रै पछि धन थियो। प्रत्येक टुक्रा तस्बिर तिम्रो जोड्ने मलाई मन थियो, प्रत्येक टुक्रा तस्बिर तिम्रो जोड्ने मलाई मन थियो। हजुर, सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्दवाटिका यो हो स्पन्दन। आजको स्पन्दनमा बसेर हामी गजलकार भगिरथ न्यौपाने तथा कवि प्रमेश घिमिरेका कविता र गजलहरू सुन्दैछौँ। गजलमा पोखिएका भावनाहरूलाई टिप्दैछौँ। भगीरथजी हुनुहुन्छ पाँचथरबाट, तन्नेरी युवा, जोस जाँगर उत्तिकै छ र आफ्ना मनभित्रका भावनाहरूलाई यसरी फुकाउनु भएको छ। प्रमेशजी हुनुहुन्छ मोरङबाट, यति बेला केराबारीको प्रतिनिधित्व गरेर आउनुभएको छ। थुप्रै साथीहरू केराबारीमा हामीलाई सुन्नुहुन्छ अनि सुटुक्क फोन पनि गर्नुहुन्छ, मिठो भावनाको संसारका शब्दहरू सजाउनुहुन्छ, पोख्नुहुन्छ। ती शब्दहरूमा हामी पनि केही कुराहरू त उत्तर भरेर पठाउँछौँ, तर आज प्रमेशजीलाई नै पाएर, केराबारीको प्रतिनिधि पाएर हामी खुसी भएका छौँ। प्रमेशजी, केराबारीका धेरै सर्जकहरू हामीलाई गजलहरू पठाउनुहुन्छ, गीतहरू लेखेर पठाउनुहुन्छ, कविताहरू पठाउनुहुन्छ।
हजुर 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 दाइ,
उहाँहरू सबैलाई समेट्न सकेका छैनौँ, तर उहाँहरू सबैको प्रतिनिधि पात्रका रूपमा आज तपाईँलाई भेटेका छौँ।
हजुर हजुर दाइ, म पनि खुसी छु मैले त्यो ठाउँको प्रतिनिधित्व गर्न पाउँदा र साथीहरू सबैलाई तपाईँहरूको प्रतिनिधित्व गरेको छु भनेर सन्देश पनि दाइको यो कार्यक्रम मार्फत पठाउन चाहन्छु, प्रेषित गर्न चाहन्छु।
हिजो आज तपाईँ धेरै के लेख्नुहुन्छ?
अहिले चाहिँ मैले एक दुईवटा मासिक पाक्षिक पत्रिकाहरूमा निबन्ध र कथाहरू छाप्नका लागि भनेर त्यो विधातिर म अलिक अहिले सक्रिय भइरहेको छु र मैले यी कविता र गजलका विधाहरूलाई पनि सँगसँगै लान चाहिँ खोजिरहेको छु। भावना कुन बेला कता पोखिन्छ, कुन बेला कता छल्किन्छ, त्यही अनुसार नै म अगाडि बढिरहेको छु। वास्तवमा साहित्य साधना भन्ने कुरा योजना बनाएर हुने रहेनछ दाइ, भावनाले जे भन्छ त्यही गरिरहेको छु दाइ।
हामी अँगेनामा आगो बाल्न तयारी गर्छौँ, त्यता दाउराहरू जम्मा गर्छौँ र बाल्छौँ, तर चट्याङ अचानक बर्सिन्छ। कवि दिनेश अधिकारी यसै भन्नुहुन्छ, यो भावनाको पाटो अचम्मको छ। अँगेनामा आगो बाल्न तयारी गरे जस्तो हुँदैन, चट्याङ बज्रे जस्तो एक्कासी भावनाले हान्छ हामीलाई भित्र कतै, अनि हामी लेख्छौँ। प्रमेशजी पनि त्यसरी लेख्नुहुन्छ।
हजुर हजुर एकदम हुन्छ।
अर्को एउटा तपाईँको सिर्जना।
यो चाहिँ थोरै हास्य रसमा आधारित, यसलाई कविता भनौँ या गजल भनौँ, यो चाहिँ श्रोताहरूको जिम्मामा छोड्छु। यो चाहिँ एकजना प्रेमी अथवा कसैले मन पराइएको मान्छे जसले चाहिँ मन पराउने ती युवतीको भावनालाई बुझेन, उनले गाली गरिन्, त्यो गालीको उत्तर स्वरूप लेखिएको एउटा यो भावना हो। के भने कि त्यस्तो मलाई मैले माया गरिन रे, के भने कि त्यस्तो मलाई मैले माया गरिन रे, के हेरे कि त्यस्तो मलाई मैले कुरा बुझिन रे, देखेको छु सबै मैले नदेखे चाहिँ गरेको पो, बुझेको छु सबै मैले नबुझे चाहिँ गरेको पो, कस्तो लाटो भन्थ्यो अरे एकोहोरो हेरे भने, कस्तो सोझो भन्थ्यो अरे हाँसी मात्र रहे भने, मलाई लाटो देख्नेलाई चतुर्यानी चखाउनु छ, मलाई सोझो भन्नेलाई चलाखिनी देखाउनु छ, कतै घुम्न जाउँ भन्दा हुन्न नाइ नभन्नु नि, अङ्कमाल गर्दाखेरि छुन्न चाहिँ नभन्नु नि, नाइ नास्ती गर्यौ भने फेरि म त मान्दिनँ नि, मारिदिन्छु फेरि म त यताउति जान्दिनँ नि, भोलिदेखि प्रत्येक साँझ पार्क घुम्न जानुपर्छ, त्यही छेउको रेस्टुरेन्टमा टन्न बियर खानुपर्छ, मात्तिएर लट्ठ भई डिस्कोतिर छिर्ने है त, उठेको सब बिलको पैसा आधा आधा तिर्ने है त, लट्ठिएर आधा रातमा सँगै सँगै घर पस्नुपर्छ, मेरो घरमा गाली गर्छन् तिम्रैतिर बस्नुपर्छ, कसैले केही भन्यो भने हामी पनि देखाइन्छ, अरू बेला नसकिनी मातेपछि सेकाइन्छ, त्यसै गरी दिन बिताउँला बिहे चाहिँ नगरौँला, कसैले कर गरे पनि बाध्यतामा नपरौँला, तिमी र म मिलेपछि कसले के नै गर्न सक्छ, हामीहरू दुईको बिचमा कुन माइकलाल पर्न सक्छ, हामीहरू दुईको बिचमा कुन माइकलाल पर्न सक्छ। धन्यवाद।
वास्तवमा हिजो आज यस्तै भइरहेको छ। हामी यस्ता घटनाहरू, दृश्यहरू धेरै देखिरहेका छौँ। त्यसैले कविले सचेत बनाउँछ आफ्ना कविताका माध्यमबाट, यथार्थ टिप्छ। त्यो यथार्थलाई फुकाइदिइसकेपछि त्यो यथार्थ सिर्जना जब यसरी छरिन्छ त्यस पछाडि अरू पनि सचेत हुन्छन् कि भन्ने हाम्रो अभिप्राय होइन प्रमेशजी?
हजुर एकदम एकदम दाइ, त्यस्तै नै भइरहेको छ होला सायद।
म भगीरथजीतिर फर्किन्छु। भगीरथजी पनि अर्को एउटा गजल ठिक्क बनाएर बस्नुभएको छ। भगीरथजी, तपाईँका यति धेरै गजलहरू, यति सुन्दर अक्षरहरू, यी सबैलाई हामीले एकमुष्ट रूपमा सङ्ग्रहका रूपमा विकास गरेर कहिले हेर्न पाउँछौँ होला?
सायद दाइ अब यो हामी चाँडै नै पाउँछौँ होला। मैले यसका लागि चाहिँ लागि परिराखेको छु, तर बाध्यता हो, हामीले जीवन जिउने क्रममा अरू व्यवहारिक पक्षहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने, परिवारहरूलाई पनि लिएर जानुपर्ने, आफ्ना कर्मका कुराहरू पनि बढी भए, त्यसले गर्दाखेरि म अलिकति ढिलो भए जस्तो भइरहेछ। तर सायदै यो वर्षभित्रमा हामी यो गजल लिएर आउनेछौँ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको अर्को गजल।
यो गजल चाहिँ कस्तो छ भने हाम्रो देशको समसामयिक स्थितिको बारेमा अलिकति निराशातिर गएर, किनभने देशको स्थिति पनि अलिकति हामी युवावर्गहरूलाई चाहिँ निराश बनाउने किसिमको भइरहेछ। यस्तो अवस्थामा चाहिँ यो अलिकति निराशावादी जस्तो कविता गजल देख्न पाइन्छ। यसलाई मैले यसरी शब्दमा बुनेको छु है त। औँसी नै हटाए पनि जुनको अर्थ छैन यहाँ, औँसी नै हटाए पनि जुनको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ। ज्यानै आफ्नो दिए पनि धन्य यहाँ भनिँदैन, ज्यानै आफ्नो दिए पनि धन्य यहाँ भनिँदैन, जवान बेची दिएको नुनको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ। आँसु जति बगे पनि नदी कहिले बन्दैन रे, आँसु जति बगे पनि नदी कहिले बन्दैन रे, पीडा अनि चित्कार बोल्ने धुनको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ। एउटाको शिर टेकी अर्को अघि बढ्नुपर्ने, एउटाको शिर टेकी अर्को अघि बढ्नुपर्ने, मृत्युसरी लगाएको गुणको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ। नग्नतामा आनन्दको संसार छ रे आजभोलि, नग्नतामा आनन्दको संसार छ रे आजभोलि, सौभाग्यमा पहेँलिएका सुनको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ, औँसी नै हटाए पनि जुनको अर्थ छैन यहाँ।
औँसी नै हटाए पनि जुनको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ। आहा, कति मिठो शब्द जोड्नुभयो। वास्तवमा स्रष्टा समय र समाजलाई हेर्छ, त्यो हेरिसकेपछि देशका दुखाइका पीडाहरूलाई आफ्ना सिर्जनाहरूमा उतार्छ भन्ने यथार्थ चित्रण यहाँ पढ्न पाउँछौँ हामी। फेरि दोहोऱ्याउँछु भगीरथजी, तपाईँका यति अजम्बरी अक्षर र हरफहरूलाई। औँसी नै हटाए पनि जुनको अर्थ छैन यहाँ, देशकै लागि बगे पनि खुनको अर्थ छैन यहाँ। प्रमेशजी, वास्तवमा भगीरथजीले यो लेखेको यो यति सुन्दर सिर्जनालाई हेर्दाखेरि निकै खुसी लाग्यो मलाई। उहाँका हरफहरूले वास्तविकता बोलेको छ। यहाँ त धेरै सिर्जनाहरू पढ्न रुचाउने मान्छे, यो गजल जुन छ यसलाई समीक्षा गर्नु पर्यो यहाँले, यो जिम्मा पनि लाउँछु।
हजुर त एकदम। अब समीक्षकको जिम्मा ठुलै जिम्मा भयो जस्तो लाग्छ मलाई। तथापि मैले यहाँ यो गजल सुनिरहँदा मैले प्रथम पटक सुने हो दाईको मुखबाट गजल, तथापि यसले बोल्ने मर्म, तमाम युवाहरूको मर्म, राष्ट्रबाट केही पाउँछु, राष्ट्रलाई केही दिन्छु भन्ने मान्छेहरूको मर्म र यसले बोलेका कुराहरू सम्पूर्ण देशका युवाहरूले बोल्नुपर्ने मर्म मैले बुझेको छु दाई।
आँसु जति बगे पनि नदी कहिल्यै बन्दैन रे, यति मिठो शब्द लेख्नु भएको छ उहाँले, वास्तवमै कवित्व छ यहाँ। आँसु जति बगे पनि नदी कहिल्यै बन्दैन रे, पीडा अनि चित्कार बोल्ने धुनको अर्थ छैन यहाँ। यस्ता धुनहरू नबजे नै निको।
हजुर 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 एकदम।
प्रमेशजीको सिर्जनामा प्रवेश गरौँ, यसलाई हामी पछि फेरि धेरै विश्लेषण गर्नेछौँ जब उहाँको सङ्ग्रह आउँछ।
हजुर हजुर दाई। अबको यो बसाइलाई अझ अगाडि बढाउने क्रममा अर्को एउटा कविता, यो चाहिँ हिमालको जवानी शीर्षकको एउटा कविता छ मसँग। यसले प्रकृति र हिमालसँगको लुकामारीको बयान गर्ला। मङ्सिरसँगै बैंस आयो हिमाललाई आज फेरि, हिम नदी तालतैया मक्ख हुन्छन् बैंस हेरी। मङ्सिरसँगै बैंस आयो हिमाललाई आज फेरि, हिम नदी तालतलैया मक्ख हुन्छन् बैंस हेरी। हिमालको जवानीलाई भोग्न तयार हिमनदी, हिमालको जवानीलाई भोग्न तयार हिमनदी, प्रकृतिको कौमार्यलाई लुट्न तयार हिमनदी। तालतलैया शीतल हावा हिमनदी आशा गर्ने, तालतलैया शीतल हावा हिमनदी आशा गर्ने, सेतो सारी फिजाएर हिमाल फेरि स्वागत गर्ने। नीलो आकाश माथिबाट, नीलो आकाश माथिबाट त्यही जवानी दाबी गर्छ, मौकै नदी बादलले हिमाललाई फन्को मार्छ। दिउँसोभरि सूर्यनारायण, दिउँसोभरि सूर्यनारायण हिमालसँग मनोमानी, सारा यौवन सुम्पिदिन्छन् उसैलाई जानी जानी।
थकित भई हिमाल फेरि पग्लिएर बगिदिन्छन्, थकित भई हिमाल फेरि पग्लिएर बगिदिन्छन्, जति सुकै लुटे पनि हाँसी हाँसी सहिदिन्छन्, जति सुकै लुटे पनि हाँसी हाँसी सहिदिन्छन्।
हिमालको जवानी एउटा कविता वाचन गर्दै हुनुहुन्थ्यो प्रमेश घिमिरे। हामी आज तन्नेरी दुई सर्जकसँग छौँ, भगिरथ न्यौपाने तथा प्रमेश घिमिरेसँग। उहाँका सिर्जनाहरू सुनेर साह्रै आनन्द आएको छ। यो रात्रिलाई यसरी विकास गर्न सकिएको छ। भगीरथजी, मान्छेका आफ्ना आफ्नै चाहना इच्छाहरू हुन्छन्, ती आफ्नै व्यावहारिक कठिनाइभित्र थिचिएका पनि हुन्छन्। कसैलाई विदेश जान मन लागेको होला, धेरै पैसा सम्पत्ति आर्जन गर्ने मन होला, कसैलाई सिर्जनाका फाँटबाट नाम कमाउने मन हुन्छ, नाम र दामको सङ्घर्ष पनि चलिरहन्छ। तर मैले सोध्न खोजेको सिर्जनामा तपाईँलाई के गर्ने मन छ अब?
सिर्जनामा मलाई अरू विधाहरूतिर पनि लाग्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब जीवन जिउने क्रममा देश परिस्थितिहरूलाई हेरेर हामीले अहिलेको अवस्थामा सिर्जनाबाटै बाँच्नलाई धेरै गाह्रो जस्तो लाग्छ मलाई, किनभने धेरै सर्जकहरू छन्, धेरै सर्जकहरूले बाँच्नुपर्ने हुन्छ र मैले बाटो पनि अलिकति बाँच्ने हिसाबले अर्को बाटो रोजिसकेकोले गर्दा साहित्यबाट धेरैभन्दा धेरै चाहिँ मेरा श्रोताहरूलाई चाहिँ चित्त बुझाउन पाए नै बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँको एउटा सिर्जना फुकाउँ। हामी क्रमशः क्रमशः समयको अन्तिम अन्तिम किनारातिर पुग्दैछौँ, त्यसैले पनि तपाईँको एउटा सिर्जना सुनेर फेरि यही प्रश्न प्रमेशजीलाई सोधेर हामी क्रमशः बाहिरिने हो कि भन्ने पनि सोच्दैछु म।
हस् त दाइ, मैले यो गजल चाहिँ पोखरालाई वर्णन गर्दै लेखेको छु, किनभने मेरो साहित्यको सुरुवात भनेको पोखरा भ्रमणबाट भएको हो। 2061 सालमा म मेरो मास्टर डिग्रीको पढाइ सकेर पोखरा घुम्न गएको थिएँ। त्यहाँबाटै मेरो औपचारिक रूपमा यो गजल यात्रा सुरु भएको हो। त्यसैले मैले पोखरालाई सम्झँदै एउटा यो गजल लेखेको छु पोखरावासीहरूको नाममा। बयान मात्र सुन्या थिएँ, देख्न पाउने कुरै भएन। बयान मात्र सुन्या थिएँ, देख्न पाउने कुरै भएन। अचानक भिडभाडमै भेट्न आउने कुरै भएन। आहा कति सामिप्यमा माछा पुछ्रे हिमाल तिमी, आहा कति सामिप्यमा माछा पुछ्रे हिमाल तिमी, सुरताल बिना तिम्रो गीत गाउने कुरै भएन, अचानक भिडभाडमै भेट्न आउने कुरै भएन। कति लाज मान्या सेती, कति लाज मान्या सेती दबिएर बग्नुपर्ने, थाहै नपाई आत्तिएर किनार धाउने कुरै भएन, अचानक भिडभाडमै भेट्न आउने कुरै भएन। शान्त सुन्दर अनि मनोहर हृदयको सहर तर एक पलको भोगाई बिना प्रीत लाउने कुरै भएन, अचानक भिडभाडमै भेट्न आउने कुरै भएन। हे सुन्दर पोखरा, हे सुन्दर पोखरा, कति गरौँ प्रशंसा तिम्रो, नजिकमा त धक लाग्यो मुख बाउने कुरै भएन, अचानक भिडभाडमै भेट्न आउने कुरै भएन। प्रकृतिले सजिएकी छौ, प्रकृतिले सजिएकी छौ कति सुन्दर रूपमा तिमी, त्यति टाढाबाट तर बास्न छाउने कुरै भएन, बयान मात्र सुन्या थिएँ, देख्न पाउने कुरै भएन, अचानक भिडभाडमै भेट्न आउने कुरै भएन।
हामी स्पन्दनभित्र मात्रै होइन, पर्यटन वर्ष 2011मा पनि छौँ। त्यसैले यति बेला भगिरथ न्यौपानेका यी गजलहरूले हामीलाई त्यसमा पनि सहयोग गरेको छ कि भन्ने पनि लागेको छ। म फेरि प्रमेशजीतिर फर्केँ। हामीसँग समय थोरै छ, अब हामी क्रमशः बाहिरिनुपर्छ।
हजुर हजुर दाइ,
हाम्रा सिर्जना धेरै छन्, तर हाम्रो यो पहिलो र अन्तिम बसाइ होइन।
हजुर
हामी यस्ता श्रृङ्खला थुप्रै विकास गर्नेछौँ, गर्नुपर्नेछ, हामीले गर्न बाँकी छ धेरै। त्यसै क्रममा हामी अवश्य पनि अर्को अर्को बसाइमा जुट्ने नै छौँ। आगामी बसाइमा हामी हाम्रा सिर्जनाहरू फुकाउनेछौँ। प्रवेशजी, सृजनामा तपाईँलाई गर्न मन लागेको कुरा के?
हजुर। अब गर्न मन लागेका कुराहरू त धेरै छन् जीवनमा, धेरै सिर्जनाहरूको सिर्जना गरौँ, धेरै कुराहरू लेखौँ अनि त्यसलाई लेख्य रूपमा पाठकहरूसम्म पुर्याउँ, यो रहर त नलागेको होइन। तथापि जीवन भोगाइको क्रममा विभिन्न बाधाहरूलाई पर्गेल्दै जानुपर्ने र मेरो एउटा रहर सिर्जनाका फाँटमा गर्ने रहर चाहिँ कथाको एउटा सङ्ग्रह निकालौँ कि भन्ने मेरो चाहना हो। कथाको त्यो सङ्ग्रह निकाल्नका लागि मैले 8-10 वटा कथाहरू जम्मा गरेको छु अहिले र त्यसमा केही राम्रा कथाहरू, पाठकलाई मनपर्ने खालका कथाहरू समेटेर केही थपेर एउटा सङ्ग्रह नै निकालौँ कि 10-12 वटा 15 वटा कथाहरू संलग्न गरेर भन्ने मेरो रहर छ दाइ। भविष्यमा हेरौँ।
प्रमेशजी, यहाँलाई कथाको सङ्ग्रहका लागि हामी अग्रिम शुभकामना भन्दछौँ। भगीरथजीको पनि गजल सङ्ग्रह आओस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, अग्रिम रूपमा शुभकामना भन्दछु।
धन्यवाद।
र यसरी हामी बस्यौँ। एउटा स्रष्टाले अन्तिम सिर्जना, मैले यहाँ यति गरेँ अब मलाई पुग्यो भन्ने कहिले पनि सिर्जना हुँदैन भनेर भनेका छन् अघिल्लो पुस्ताका धेरै अग्रज दाईहरूले।
हजुर,
त्यसकारण त्यो कुरालाई पनि हामी पक्कै पनि मान्नेछौँ। यहाँहरूले यसरी साथ दिनुभयो, यो साथले गर्दा हामीले यति मिठो स्पन्दनको यो रात्रि निर्माण गर्न सक्यौँ। त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
दाइलाई पनि धेरै धन्यवाद छ, किनभने हामी अहिलेसम्म एउटा डायरीभित्र लुकेका थियौँ।
अब मलाई लाग्छ हामी धेरै धेरै श्रोताहरू, हाम्रा शुभचिन्तकहरूका सामु पुगेका छौँ। यसका लागि दाईलाई धेरै धेरै धन्यवाद।
दाईलाई मेरा तर्फबाट पनि दाईप्रति म हार्दिक आभार त छँदैछु। हाम्रो यो कुरा समयको पाबन्दीलाई ख्यालमा राख्दै हामीले अगाडिदेखि नै पछि पछि भन्दै आएको हो यो बसाइ र आज संयोग जुटेको छ। दाईका साथमा रहेर हामीले लाखौँ श्रोताहरूलाई हाम्रा कुराहरू भन्न दाईले अवसर जुटाइदिनु भएको छ, यो मेसो जुटाइदिनु भएको छ। दाईप्रति हामी हार्दिक लाख लाख आभार प्रकट गर्दछौँ। दाई।
पाँचथर थर्पुका भगिरथ न्यौपाने, त्यसैगरी मोरङ केराबारीका प्रमेश घिमिरे, दुवै तन्नेरी सर्जकका सिर्जनाहरूका साथमा आजको स्पन्दनलाई यसरी विकास गर्न सकियो। यस्ता दिनहरू फेरि फेरि आउनेछन्, दोबाटोमा भेट हुनेछ हाम्रो, अनि तिनै सिर्जनाहरूलाई फेरि हामी छरपष्ट पारेर यसरी नै एउटा बसाइ बस्नेछौँ। हुन्छ त, मलाई यात्राभरि सघाउने प्रविधि संयोजक लक्ष्मीप्रसाद पोखरेललाई पनि धेरै धेरै धन्यवाद भन्दछु। साथमा भगिरथ न्यौपाने तथा प्रमेश घिमिरेलाई पनि पुनः धन्यवाद दिएर तपाईँको यात्राभरिको साथी म हेम भण्डारी अब भने किनारा लागे है त।